हाम्रो केपी ओली प्रधानमन्त्रीज्यू, यो अब यिनीहरूप्रति केही विश्वास गर्ने आधार छैन भने बन्दुक किन्ने पैसा हामीसँग पनि छन्, हान्ने हो, जाने हो जङ्गल, ठोक्ने हो यिनीहरूलाई, किन नठोक्ने? तर हाम्रा बन्दुक गाउँ पस्न थाले भने हाम्रा सहरका बन्दुकहरू कहाँ कहाँ हुन्छन्? जसरी पहिला माओवादीका ती साना साना टुटे बन्दुक र खुकुरीले तिमीलाई तह लगाएको थियो, त्यसरी नै लाग्छ। उहाँको कम्बोडियामा पैसा छ भन्ने कुरा इन्डियाका मिडियाहरूले पनि उठाएको हो नि त। जनतालाई बोल्न नदिनु भनेको तिमीले बन्दुक बोक भनेको, बोल्न देऊ, बोलेर तिम्रो गणतन्त्र ढल्छ भने के काम त्यो गणतन्त्र? यो सरकार चोर हो। अहिले जसरी रवि लामिछानेको लागि छानबिन समिति बनाइएको छ, त्यसरी नै सदनमा प्रधानमन्त्रीको कम्बोडियामा एउटा छानबिन समिति बनाउनु पर्ने आवश्यकता छ कि छैन? यो ताल नगर्नुहोस् तपाईँहरू। भनेपछि उनीहरू योजनाबद्ध आइरहेको छन्, नयाँहरूलाई कसरी सिद्ध्याउने भनेर योजनाबद्ध आइरहेको छन्। नयाँहरू चाहिँ के गरिराखेको छन्? उहाँले नबोलेको कुरा, जुन उहाँले माफी मागेको, मैले गल्ती गरेँ, मैले वाट्सएपमा आएको कुराहरू त्यो जस्ताको तस्तै राखिदिनु, मेरो गल्ती भयो भनेर मिडियामा आएको कुरा चाहिँ एउटा कुरा के हुन्छ भने जब सरकार निरङ्कुश हुन्छ, भ्रष्ट हुन्छ, भ्रष्ट सरकारको एउटै काम भनेको सत्य बोल्नेहरूलाई थुन्नु हुन्छ। बन्दुक बोक्ने हो, डाङडाङ हान्न थाल्ने हो। कसैलाई पनि विश्वास गर्नुहुन्न भने तपाईँले बन्दुक किन्नुपर्छ। दुर्गा प्रसाईजीले त्यो पुरानो बन्दुक राख्नै पर्थ्यो। आन्दोलनको नाममा भोलि त हामीले ठोकेर आइसकेपछि पनि भोलि सम्झौता यिनीहरूसँग गर्ने नै छौँ। परुला जेल, जेलै पर्नु छ, बोलेर जेल पर्ने हो भने हानेर जेल परौँ न, किन नहान्ने? किन्ने हो बन्दुक, ठोक्ने हो। अब मानिलिउँ दुर्गा प्रसाईलाई थुन्न सक्छन् यिनीहरूले भने कुलमानलाई पनि सक्ने भयो। कुलमानलाई पनि यिनीहरूले तुरुन्तै थुन्न सक्छन्। हेर्नुहोस्, अब एउटा भ्रष्टाचारको अभियोग लगाइदिने हो, अख्तियार यिनीहरूकै हातमा छ, प्रयोग गरिदिने हो, सिआइबी लगाइदिने हो, सम्पत्ति शुद्धिकरण भन्ने हो, हालिदिने हो, के ठुलो कुरा भयो? सक्छन् नि त। तर जनताले साथ दिएन भने जनताले उनीहरूलाई जसले गरेको छ त्यसलाई साथ दिने व्यवस्था हामीले मिलाउनु पर्छ। सम्पत्ति शुद्धिकरण गर्नमा हाम्रा प्रधानमन्त्रीको पनि गरौँ, दुर्गा प्रसाईको पनि गरौँ, अरू प्रधानमन्त्रीको र सबैको सम्पत्ति शुद्धिकरण गरौँ त कसो कहाँ कहाँबाट आएको रहेछ? ती हातका करोडका घडीहरू होइनन् भने लाखका त पक्कै होलान्, त्यो कहाँबाट आएको हो? बाबुराम भट्टराईले पनि उठाउनु भएको थियो, बुढी गण्डकीमा 9-9 अरब खाएका छन् है यिनीहरूले। त्यो 9 अरब कहाँ छ त? केपी ओलीजीले खाएको हो भने होइन भने योभन्दा ठुलो अभियोग त एउटा भूपू प्रधानमन्त्री लागेको हो, बाबुराम भट्टराईलाई थुन्ने हैसियत खोइ त? उहाँलाई पनि थुनेको हुनुपर्थ्यो। अहिले दुर्गा प्रसाईसँगै समातेर लगेर बाबुराम भट्टराईलाई राख्ने ल्याकत छ त? गरेर आएपछि यो सरकार पनि यताउता हुन सक्ला, त्यो बेला त फेरि रासोपा चाहिएला। कहिले छुट्छन् रवि लामिछाने भनेको जहिले केपी ओलीलाई आवश्यकता पर्छ तहिले छुट्छन्। उसै दिन छुट्ने। रेशम चौधरी त्यत्रो हत्याको अभियोग लागेकोलाई छुटाउन सक्छन् भने नाथे ठगको अभियोग लागेकोलाई छुटाउनु त के ठुलो कुरा छ र? तुरुन्तै यसरी टपक्क चेसको गोटी टिपेर सारे जसरी सारेर ल्याउने हो। यो आन्दोलन जागरुक भएर देशका अहिले कुना काप्चामा दुर्गा प्रसाई र दुर्गा प्रसाईको आन्दोलनले अलिकति आत्मविश्वास बढाएको छ गरिब जनताहरूलाई, ए हाम्रो बोल्ने मान्छे पनि कोही छ है भनेर। जस्तो अहिलेको सरकारले के गर्छ, कुलमानले के गरिराख्नु भएको छ? कुलमानले यी उद्योगपतिहरू जसले विद्युतको पैसा तिरिराखेका छैनन्, यी भ्रष्टहरू गरिब जनताहरू तिरिराखेको छन्, तर यिनीहरू तिरिराखेको छैनन् भने यिनीहरूलाई तिराउनु पर्छ भन्नुहुन्छ। तर प्रधानमन्त्री के भन्नुहुन्छ? होइन, यो कुलमानलाई निकाल्नुपर्छ। भनेपछि उहाँ संरक्षण नै उद्योगपतिको गरिराख्नु भएको छ भने दुर्गा प्रसाईले के गरिराख्नु भएको छ? ती गरिब निमुखाको लागि बोलिराख्नु भएको छ। दुर्गा प्रसाई र हाम्रो रवि लामिछाने पनि झ्वाक्की झ्वाक्की बोल्दै अनि त्यहाँबाट पोखरामा गएर फेरि बोल्दै बोलेको बोलै गर्दा गर्दै उनी फस्दै फस्दै गइराखेको छन्। अब दुर्गाजीलाई पनि बोलेर नै जेलमा लगिएको छ। यो अनुसन्धान गर्नुपर्छ कि पर्दैन भन्ने प्रमुख कुरा हो। र यो सरकार धनीको लागि बोलिरहेको छ। यसै पनि सत्रो टसल त भइहाल्यो नि। त्यसै अमेरिका र रसियाको पहिला टसल भए त होइन नि त। पुँजीपतिहरूको लागि मात्र काम गर्ने अमेरिका, यता गरिबको लागि गर्ने, मजदुर किसानहरूको लागि गर्छु भनेको रसिया थियो। त्यही बेला त द्वन्द्व भएको हुन्थ्यो। दुर्गा प्रसाईमाथि अहिले जुन किसिमको ज्यादती गरिएको छ, अब हुन त प्रधानमन्त्रीज्यूले मेरो सारा सम्पत्ति म राष्ट्रियकरण मेरो राज्यलाई भयो भन्नुभएको छ। उहाँले आफ्नो मृत्युपछि भन्नुभएको हो कि अहिले दिनुभयो मलाई थाहा छैन। यो बदमास कुरा गर्छन् यिनीहरूले भनेर प्रश्न यत्तिकै उठेका छैनन्। टङ्क दाहालजीले पनि ल्याइराख्नु भएको छ र अहिले हामीले वेबसाइटहरू हेऱ्यौँ भने पनि त्यहाँ नाम उल्लेख भइराखेको छ। भनेपछि त्यो के हो त? कसले फेक तरिकाले उहाँको बदनाम गरेको हो कि? अब एउटा छानबिन समितिको आवश्यकता देखियो कि देखिएन त? ती धनी धनीको बारेमा बोल्नु लोकतन्त्र होइन। पार्टी सभापतिहरूलाई जेलबाट छुटाउनुपर्छ, दुर्गा प्रसाईलाई जेलबाट छुटाउनुपर्छ भनेर बोल्नु मात्र लोकतन्त्र होइन। उहाँहरूलाई थुन्दा लोकतन्त्रै सकिने अनि नथुन्दाखेरि त्यो होइन। लोकतन्त्र भनेको ती गरिब जनताहरू, अहिले यो देशका लाखौँ करोडौँ जनताहरू जुन विदेशमा गइरहेको तिनीहरूलाई रोजगारी खोइ भनेर बोल्नु सबैभन्दा ठुलो लोकतन्त्र हो। त्यो रोजगारी खोज्नु पर्यो। अनि 7 गते त्यहीँ गरिदिउँ घोषणा, अलिकति प्रमाण बरु बटुलौँ, एउटा सानो टोली कम्बोडिया पठाउँ, अलिकति यसलाई प्रमाणीकरण गरौँ र अलिकति हाम्रो टोली गयो, टोली चाहिँ हाम्रो अहिले कम्बोडिया जाँदैछ भनेर हामीले 5-7 जनाको एउटा टोली राम्रा बौद्धिक मान्छेहरूलाई नै पठाइदिउँ कम्बोडिया, त्यहाँ खोजेर आउन् राम्रा राम्रा मान्छेहरूले के रहेछ त कुरा, त्यो बुझेर आउँ र 7 गतेको आन्दोलन देशव्यापी रूपमा यो घोषणा गर्नको लागि 7 गते बोलाउँ देशभरिका जनताहरूलाई र त्यहाँ घोषणा गरौँ। यो देशमा दुईजना मान्छे बोलेर जेल परेका छन् क्या अहिले। धेरैले चाहिँ धेर बोलेर भनेका छन्, दुर्गा प्रसाई र हाम्रो रवि लामिछाने पनि। रवि लामिछाने पनि झ्वक्की झ्वक्की बोल्दै अनि त्यहाँबाट पोखरामा गएर फेरि बोल्दै बोलेको बोलै गर्दा गर्दै उनी फस्दै फस्दै गइराखेको छन्। अब दुर्गाजीलाई पनि बोलेर नै जेलमा लगिएको छ। यो देशमा सबैभन्दा बढी गणतन्त्रको प्रयोग गर्ने, एकदम राम्रोसँगले प्रयोग गर्ने मान्छे भनेको दुर्गा प्रसाई हुनुहुन्छ। यति राम्रो गरी गणतन्त्रको प्रयोग अरू सबै जनताले गरिदिएको भए यस्ता यी भ्रष्टहरू कुन बेला कहाँ पुग्थे, यिनीहरूको धोती नै टोपी भइसक्थ्यो। तर जनताहरू अब डराउन थाले दुर्गा प्रसाईलाई थुनिसकेपछि चाहिँ, अरे बोल्नु त हुँदो रहेनछ त, मनमा आएको कुरा फ्याट्टै बोलिहाल्नु हुँदो रहेछ भनेर डराउन थाले। अलिकति भाँती पुर्याएर बोलो भने जेल गइँदैन। त्यहाँ पाकिस्तानमा परवेज मुशरफले शासन सत्ता लिएपछि एउटा सानोतिनो कविले यो सरकार चोर हो भनेछ। यो सरकार चोर हो भनेपछि समाएर लगेर थुनेछन्। थुनेर अनि अदालतमा पुर्याइसकेपछि कविले मैले सरकार त चोर भनेको हो, तर मैले पाकिस्तानको भनेको होइन, इन्डियाको सरकार चाहिँ चोर हो भनेको भनेछ। मान्छेको नाम तोक्नु हुँदैन क्या यहाँ। हाम्रा प्रधानमन्त्री नभनौँ न, प्रधानमन्त्री चोर हो भनौँ, कसको प्रधानमन्त्री भनेर पछि सोध्यो भने भनौँला न मोदी भनौँला, के भएर हामीलाई। त्यसकारण अलिकति बच्नु पर्यो। अब यो बोलेको कुरामा पनि अब अहिले के आइराखेको छ भने हाम्रो दुर्गा प्रसाईका अभियन्ता सबैलाई के पिर परिराखेको देखेँ भने मैले उहाँले नबोलेको कुरा, जुन उहाँले माफी मागेको, मैले गल्ती गरेँ, मैले वाट्सएपमा आएको कुराहरू त्यो जस्ताको तस्तै राखिदिनु मेरो गल्ती भयो भनेर मिडियामा आएको कुरा चाहिँ त्यो कुरा चाहिँ होइन उहाँले भनेको भन्नु धेरैको उहाँहरूको त्यो पाइयो। एउटा कुरा के हुन्छ भने जब सरकार निरङ्कुश हुन्छ, भ्रष्ट हुन्छ, भ्रष्ट सरकारको एउटै काम भनेको सत्य बोल्नेहरूलाई थुन्नु हुन्छ र सत्ताधारीले कहिल्यै पनि गरिबको कुराहरू गरिबको आवाज उठाउने, गरिब र निमुखाहरूको आवाज उठाउने मान्छेहरूलाई सहँदैन। यो बुझ्न जरुरी छ। सत्ता बाहिर हुँदाखेरि यो रहन्छ। फेरि जस्तो प्रचण्डजी सत्ताभन्दा बाहिर रहिन्जेल, जङ्गलमा हुइन्जेल उहाँ गरिबको, तिमीहरूलाई म धनीको जमिन खोसेर तिमीहरूलाई दिन्छु, तिमीहरूलाई म राम्रा राम्रा लुगा, खाने घर सबै व्यवस्था गरिदिन्छु भनेर भन्नुहुन्थ्यो। तर सरकारमा गइसकेपछि उहाँ धनी धनीको गर्न थाल्नुभयो। हाम्रा प्रधानमन्त्री पनि त्यसै गरी आउनु भएको हो, झापातिरबाट चप्पल पड्काउँदै आउनुभएको तपाईँलाई थाहा छ होला, तर मलाई त थाहा छ, तपाईँलाई थाहा नहुन सक्छ, म त झापाकै मान्छे हुँ। उहाँको चप्पलको अहिले म स्केच गरिदिन सक्छु, उहाँले लाएको चप्पलको त्यो बेलाको, र उहाँको फिगरको पनि म स्केच गर्न सक्छु। मलाई थाहा छ उहाँ कुन अवस्थाबाट उठेर आउनु भएको हो भन्ने कुरा। उहाँसँग कति सम्पत्ति छ, ल सम्पत्ति शुद्धिकरण गरौँ। सम्पत्ति शुद्धिकरण गर्नमा हाम्रा प्रधानमन्त्रीको पनि गरौँ, दुर्गा प्रसाईको पनि गरौँ, अरू प्रधानमन्त्रीको र सबैको सम्पत्ति शुद्धिकरण गरौँ त कसो कहाँ कहाँबाट आएको रहेछ। ती हातका करोडका घडीहरू होइनन् भने लाखका त पक्कै होलान्, त्यो कहाँबाट आएको हो, कसले उपहार दिएको हो, ती सबै कुराहरू हामी खोजौँ, खोजौँ न त। खोज्ने हो भने किन दुर्गा प्रसाईको मात्र खोज्नु, पुण्य प्रसाईको पनि खोजौँ न, अरूको पनि खोजौँ, जसको सबैको खोजौँ। खोजिसकेपछि त भेटिन्छ। र खोजौँ भन्न पनि नपाउनु। सुकरातले त्यो बेला मृत्युदण्डको सजाय पाउनु भएको थियो, किन? प्रश्न गर्नुहुन्थ्यो उहाँले, प्रश्न गरेकै भरमा उहाँलाई मृत्युदण्ड दियो। माफी माग, तँलाई माफी मागिस् भने मैले यो भनेको होइन भनेर माफी माग्यौ भने तिमीलाई माफी दिने, मृत्युदण्ड नदिने भन्दा होइन, मैले जे बोलेँ म त्यसमा अडिग रहेँ भन्ने कुरा आयो। र अहिले दुर्गा प्रसाईको कुरा के आइराखेको छ भने मैले बोलेको नबोलेको कुरा चाहिँ उहाँले नबोलेको कुरा आयो भन्ने कुरा छ। र एउटा कुरा आन्दोलन बचाउने हो भने कहिलेकाहीँ घुम्तीहरू मोडिन जान्नुपर्छ। तपाईँहरूले ग्यालिलियोको नाम सुन्नुभएको होला, जसले दूरबीन बनाउनु भएको थियो र पहिलोपटक थाहा पाउनु भएको थियो यो सूर्यले पृथ्वी घुम्दैन, यो पृथ्वी चाहिँ सूर्यलाई घुम्दो रहेछ है भनेर उहाँले दूरबीन पत्ता लाएर देख्नुभयो, आफ्नै आँखाले देख्नुभयो। आफ्नै आँखाले देखेपछि उहाँले भन्नुभयो, एउटा थ्योरी थेसिस लेख्नुभयो। कहाँ त्यहाँ त्यो बेलाका क्रिस्चियनहरू चाहिँ एकदमसँगले क्रिस्चियनिटीमा पुरा के थियो भने यो पृथ्वी चाहिँ केन्द्र हो र यो पृथ्वीलाई सबै ग्रह ताराहरूले घुम्छन्, यो सूर्य पनि हाम्रो वरिपरि चक्कर काट्छ भन्नुभएको थियो। सबै भन्थे त्यो बेला क्रिस्चियनिटीमा त्यो थियो, अहिले पनि छ क्याथोलिकहरूमा। र ग्यालिलियोले होइन, हामी सबै भ्रममा छौँ, यो पृथ्वीले चाहिँ सूर्य घुम्दो रहेछ भनेपछि उहाँलाई च्याप्पै समाए त्यो बेलाको शासकले। जसरी अहिले दुर्गा प्रसाईलाई समाएको छ त्यसरी नै समाए। समाएर लगे जेलमा हाले र न्यायाधीशको अगाडि खडा गरे। न्यायाधीशको अगाडि खडा गरेपछि न्यायाधीशले भन्नुभयो उहाँलाई, अब त्यो जस्तो शासक हुन्छ, एउटा कुरा बुझ्नुहोस् है तपाईँहरू, शासक जस्तो हुन्छ न्यायाधीश र न्यायालय पनि त्यस्तै हुन्छ। अमेरिकाको न्यायालय अहिले अमेरिकाको शासक जस्तो जस्तो त्यस्तै नै हुन्छ। इन्डियामा मोदीकै फेभरमा हुन्छ जतिसुकै तपाईँहरू कराए पनि। भुटानमा जानुहोस्, जतिसुकै लोकतन्त्रको कुरा गरे पनि इन्डियामा मोदीकै लागि न्यायालय बनेको हुन्छ। उता भुटानमा जानुभयो भने त्यही हुन्छ, उत्तर कोरियामा जानुभयो भने किम जोङले जे भन्यो त्यही न्यायालयले बोल्ने कुरा हुन्छ। र नेपालमा पनि यस्तै खालको न्यायालय हुन्छ। र त्यो बेला ग्यालिलियोको पालामा पनि त्यही रहेछ पादरी। अनि सोधे न्यायाधीशले, ए बुढा, दारी फुलेका बुढा मान्छे थिए क्या त्यो वैज्ञानिक, निकै आफ्नो जीवनको उत्तरार्धमा उनले दूरबीन पत्ता लगाएका थिए। अनि सोधे, भने ल बुढा तिमी यहाँ भन, पृथ्वीले सूर्यलाई घुम्छ कि सूर्यले पृथ्वीलाई घुम्छ? यदि तिमीले हाम्रो धर्मशास्त्रको कुरा काटेनौ, तिमीले पुरानै कुरा यो सूर्यले नै पृथ्वी घुम्छ भन्यौ भने तिमी बाँच्छौ, नभए तिमीलाई मृत्युदण्ड हुन्छ भनेर न्यायाधीशले भने। उनले भनेपछि बुढा घोरिए, यसो घोरिए। त्योभन्दा अगाडि एउटा ब्रुनो भन्ने वैज्ञानिकलाई यस्तै यस्तै कुरा गर्दाखेरि झुन्ड्याइदियो, आगो लाएर मारेका थिए कि त्यहाँका क्याथोलिकहरूले, त्यहाँका क्रिस्चियनहरूले, भनेको त्यो बेलाको शासकले भनौँ न। अनि बुढाले यसो सम्झे, मलाई पनि यिनीहरू त मार्छन्, अब यो मर्नुभन्दा त म भनिदिन्छु यो सूर्यले नै पृथ्वी घुम्छ भनिदिन्छु, अब मैले भनेर घुम्ने होइन, पृथ्वीले नै घुम्ने हो, घुम्ने पृथ्वीले नै हो भनिदिन्छु, के मतलब भने। उनले भन्थ्यो होइन हजुर मैले गल्ती गरेँ, यो सूर्यले नै घुम्छ पृथ्वी चाहिँ, त्यो चाहिँ मैले झुटो लेखेको भनेपछि उनलाई माफी दियो। माफी दिएर बाहिर आएपछि सोधे, उनका समर्थकहरू हुन्छ नि, तपाईँ यस्तो कुरा गर्ने, बाहिर एउटा लेख्ने, झुटो एउटा कुरा भन्दाखेरि उनले त्यही कुरा भने, मैले भनेर मैले त्यहाँ अदालतमा गएर यिनीहरूका अगाडि सूर्यले पृथ्वी घुम्छ भन्दाखेरि घुम्ने होइन, घुम्ने त पृथ्वीले नै हो भनेर भने। भनेपछि एउटा कुरा के बुझ्नु भने उहाँले त्यहाँबाट निस्कनको लागि के भन्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन, त्यो भन्नुभयो कि भन्नु भएन त्यो कुरा होइन। त्यो कुरा चाहिँ के हो भने यो अनुसन्धान गर्नुपर्छ कि पर्दैन भन्ने प्रमुख कुरा हो। त्यसकारण प्रमुख कुरा छोडेर साइडका अरू बिजनेसमा लाग्नु हुँदैन। चिनी बनाउने कारखानामा अरू के के सामान्य कुराहरू निस्किन्छन् भनेर त्यसका पछि कुद्ने होइन, पहिला चिनी नै उत्पादन गर्ने हो। हाम्रो उद्देश्य के हो? हाम्रो आन्दोलनको उद्देश्य के हो? हाम्रो उद्देश्य हो हामी गरिबहरूको लागि, निमुखाहरू, शोषित उत्पीडितहरूको लागि बोलिराखेको छौँ र यो सरकार धनीको लागि बोलिरहेको छ। यसै पनि सत्रो टसल त भइहाल्यो नि, त्यसै अमेरिका र रसियाको पहिला टसल भए त होइन नि त। पुँजीपतिहरूको लागि मात्र काम गर्ने अमेरिका, यता गरिबको लागि गर्ने, मजदुर किसानहरूको लागि गर्छु भनेको रसिया थियो, त्यही बेला त द्वन्द्व भएको हुन्थ्यो भने अहिले शासक धनीको संरक्षण गरिरहेको छ। शासकको काम भनेको जहिल्यै पनि धनी मानिहरूको संरक्षण गर्ने हो। एउटालाई चोरो भने, सानो कुरो चोरो भने त्यो चोरले तैँले किन चोरेको भनेर सोधिँदैन। उसले भोकले, आफ्नो बच्चा भोकले मर्न आँटेको बेला, आमाले आफ्नो बच्चालाई दुध खुवाउन नसकेर भोकले मर्न लागेको बेला आमाले केही लिएर आइन्, कसैकोबाट टिपेर लिएर आइन्, दुध एउटा पोको बोकेर आइन् र एउटा पाउरोटी ल्याएर आफ्नो छोरालाई, बच्चा बच्चीलाई खुवाइन् भने त्यो अपराध होइन। तर यो सरकारले, यो सत्ताले अपराध भन्छ त्यसलाई, किनभने यो भोलि बढ्दै जान्छ भनेर यो भनिन्छ। तपाईँ अपराध भनेको चाहिँ के हो भने तपाईँ आवश्यकताभन्दा बढी समेटेर राख्नुहुन्छ र त्यो चाहिँ फेरि जनतालाई लुट्नको लागि नै प्रयोग गरिराख्नु भएको छ, जनतालाई केही पनि सुविधा दिनुहुन्न भने त्यो चाहिँ अपराध हो। जस्तो अहिलेको सरकारले के गर्छ, कुलमानले के गरिराख्नु भएको छ, कुलमानले यी उद्योगपतिहरू जसले विद्युतको पैसा तिरिराखेका छैनन्, यी भ्रष्टहरू गरिब जनताहरू तिरिराखेको छन्, तर यिनीहरू तिरिराखेको छैनन् भने यिनीहरूलाई तिराउनुपर्छ भन्नुहुन्छ। तर प्रधानमन्त्री के भन्नुहुन्छ? होइन, यो कुलमानलाई निकाल्नुपर्छ, यसले उद्योग धन्दा बन्द गरायो भन्नुहुन्छ। भनेपछि उहाँ संरक्षण नै उद्योगपतिको गरिराख्नु भएको छ भने दुर्गा प्रसाईले के गरिराख्नु भएको छ? ती गरिब निमुखाको लागि बोलिराख्नु भएको छ। तपाईँ एकचोटि विचार गर्नुहोस्। मेरो हिजो एउटा ब्याङ्कको सिइओसँग वार्ता भएको थियो। अहिले ब्याङ्कको ब्याज जुन घटेर आइराखेको छ, यो कसको कारणले आइराखेको छ? तपाईँ उद्योग धन्दा कल कारखाना गर्ने हैसियतमा हुनु कुनै पनि हालतमा कसैले पनि गर्न सक्दैन थियो, किनभने 18 देखि 19% ब्याज थियो। यही एउटा मान्छे बोलेको हो, कराको कराई कराको कराई कराको कराई यो लुटिराखेको छ नै ब्याङ्कले भन्दा भनेको भनै गरिसकेपछि त्यो ब्याङ्कहरू झर्दै झर्दै यो बाध्यता सिर्जना भयो। यो बोलीको कारणले भइरहेको छ। त्यसकारण बोलेर के हुन्छ भनेर धेरै मान्छेहरू भन्ने पनि गर्छन्। बोलेरै धेरै कुरा हुन्छ, बोलेरै हुने हो। त्यसकारण दुर्गा प्रसाईमाथि अहिले जुन किसिमको ज्यादती गरिएको छ, अब हुन त प्रधानमन्त्रीज्यूले मेरो सारा सम्पत्ति म राष्ट्रियकरण मेरो राज्यलाई भयो भन्नुभएको छ। उहाँले आफ्नो मृत्युपछि भन्नुभएको हो कि अहिले दिनुभयो मलाई थाहा छैन। अहिले दिएको काहीँ एक टुक्रा जमिन कतै सरकारलाई दिइसकेको पास गरिदिएको अवस्था छ कि छैन, अर्थात् त्यो नीति छ कि छैन सरकारको, कुनै मान्छेको जमिन सरकारलाई दिन पाउने छ कि छैन, अथवा उहाँले ट्रस्ट बनाएर भोलि कुनै ट्रस्ट बनाएर भोलि आफ्ना छोराछोरी भाइ भतिजाहरू जो जो छन् तिनीहरूलाई त्यो ट्रस्टमा राख्नको लागि मैले राज्यलाई दिएँ भनेको हो कि? यदि होइन भने उहाँले साँच्चै उहाँको विषयमा प्रश्न उठिसकेपछि जनताले उठाएको प्रश्न हो, दुर्गा प्रसाई एउटा मान्छेले मात्र उठाएको आवाज होइन यो। उहाँको कम्बोडियामा पैसा छ भन्ने कुरा इन्डियाका मिडियाहरूले पनि उठाएको हो नि त। हुन त त्यो बेला हामीले पत्याएनौँ, किनभने त्यो बेला इन्डियाले नेपाललाई यति दबाब दिएको थियो, हामीले चुच्चे नक्सा प्रकाशित गरेका थियौँ। त्यो बेला हाम्रो केपी ओली प्रधानमन्त्रीज्यू एकदमै हाई हाई हुनुहुन्थ्यो, उहाँ हिरो हुनुहुन्थ्यो, हामी सबैको हिरो हुनुहुन्थ्यो। त्यो बेला उठाएको हुनाले यी फटा इन्डियाका पत्रकारहरू, गोदी मिडिया भन्ने गरिन्छ, जो उनीहरूकै वरिपरि लागेर बोल्ने, मोदीको उच्च उच्च कुराहरू लेख्ने र अरू केही पनि नदेख्ने, गरिब जनताका कुराहरू केही पनि नदेख्ने, तिनै मिडियाहरूले उठाइरहेका थिए। यिनीहरूले यहाँ याङची कि कान्छी के त्यो बेला कि राजदूत थिइन् चिन कि त्योसँग इलु इलु छ है केपी ओलीको सम्म भनेर लेखेका थिए। त्यो पनि हामीले सुनेकै हो। अनि त्यो हामीले पत्याएका थिएनौँ, यो बदमास कुरा गर्छन् यिनीहरूले भनेर त्यो उनीहरूले ल्याएको हो। त्यसकारण अहिले यो कुरा फेरि उठेर आइरहेको छ। यो दुर्गा प्रसाईले मात्र उठाएको होइन। यो कुरा अर्को कुरा के छ भने बाबुराम भट्टराईले पनि उठाउनु भएको थियो। बुढी गण्डकीमा 9-9 अरब खाएका छन् है यिनीहरूले, यी तिनजना प्रधानमन्त्रीले 9-9 अरब 27 अरबको कुरा आइरहेको थियो। त्यो 9 अरब कहाँ छ त? केपी ओलीजीले खाएको हो भने, शेरबहादुर देउवा र प्रचण्डजीले खाएको हो भने, होइन भने योभन्दा ठुलो अभियोग त एउटा भूपू प्रधानमन्त्रीले लगाएको बाबुराम भट्टराईलाई थुन्ने हैसियत खोइ त, उहाँलाई पनि थुनेको हुनुपर्थ्यो। अहिले दुर्गा प्रसाईसँगै समातेर लगेर बाबुराम भट्टराईलाई राख्ने ल्याकत छ त? छैन नि त। त्यसकारण दुर्गा प्रसाईले प्रश्न उठाएको हो, प्रश्न यत्तिकै उठेका छैनन्। यी कुराहरू त्यहाँको हाम्रो टङ्क दाहालजीले पनि ल्याइराख्नु भएको छ र अहिले हामीले वेबसाइटहरू हेऱ्यौँ भने पनि त्यहाँ नाम उल्लेख भइराखेको छ। भनेपछि त्यो के हो त? कसले फेक तरिकाले उहाँको बदनाम गरेको हो कि प्रधानमन्त्रीको बदनाम गरेको हो कि? अब एउटा छानबिन समितिको आवश्यकता देखियो कि देखिएन त? अहिले जसरी रवि लामिछानेको लागि छानबिन समिति बनाइएको छ त्यसरी नै सदनमा प्रधानमन्त्रीको कम्बोडियामा र अन्यत्र देशहरूमा सम्पत्ति छ कि छैन, उहाँले कति लगानी गरेको छ कि छैन भनेर एउटा छानबिन समिति बनाउनु पर्ने आवश्यकता छ कि छैन? यो कुराको आवाज अब रासोपाले पनि उठाउनु पर्यो सदनमा, सदन खुलेपछि, र यो कुरा प्रचण्डज्यूका सांसदहरूले पनि उठाउनु पर्यो, एउटा छानबिन समिति बनाउनु पर्यो। अब उहाँहरूलाई डर लाग्छ भने अब भोलि फेरि, अब अस्ति ओलीजीको विरोध अलि बढी गर्दै गएपछि उहाँ अझ बढी फस्दै जानुभएको छ रविजी। अब भोलि यो सरकारसँगको सम्बन्ध टुट्ने भयो, अब बिआरआई गर्न उता जानुभएको छ, लुकी लुकी पहिला सम्झौता गर्छन्, सम्झौता गरिसकेर फेरि फर्किने बेला भइसक्यो, अनि सम्झौता चाहिँ हामीलाई गरेकै छैन भनेर ढाँटढुँट पारिरहन्छन्। यो यसरी जनतालाई ढाँटढुँट पारिरहने त्यही चाल छ कि? अब बिआरआई गरेर आइसकेपछि बिआरआईमा के के सम्झौता गरेर आउनुहुन्छ उहाँले, गरेर आएपछि यो सरकार पनि यताउता हुन सक्ला।
त्यो बेला त फेरि रासोपा चाहिएला। अब अस्ति मलाई एउटाले सोध्दै थियो कहिले छुट्छन् रवि लामिछाने भनेको, जहिले केपी ओलीलाई आवश्यकता पर्छ तहिले छुट्छन्। केपी ओलीलाई उताबाट गइसकेपछि प्रचण्डज्यू केपी ओली र यिनीहरू मिल्ने भयो भने त उसै दिन छुट्ने। रेशम चौधरी त्यत्रो हत्याको अभियोग लागेकोलाई छुटाउन सक्छन् भने नाथे ठगको अभियोग लागेकोलाई छुटाउनु त के ठुलो कुरा छ र? तुरुन्तै यसरी टपक्क चेसको गोटी टिपेर सारे जसरी सारेर ल्याउने हो। त्यसकारण अहिलेका यो सानो पार्टीहरूले पनि के ठान्नु भएन भने म सिस्टम हुँ भन्ने ठान्नु भएन र बोल्ने बेलामा, हान्ने बेलामा, ठुलो शक्तिसँग जुझ्ने बेलामा कसरी जुझ्ने, कसरी जनताहरूलाई पहिला एकीकृत गरिसकेपछि जुझ्न जाने, कति न्यायालयलाई विश्वास गर्ने, यो कुरामा सबै कुराहरू मिलाइसकेपछि यिनीहरूलाई हान, एकैचोटि सबैलाई डाङडाङ र डुङडुङ हानो भने चाहिँ त्यो पागलको जस्तो हुन्छ। घरि तपाईँ देउवालाई पनि हान्नुहुन्छ, आर्जु भाउजू भ्रष्ट भन्दै पहिला लेख्नुहुन्छ तपाईँहरू राजसभाका साथीहरू, अनि एकछिन समातेर थुनेपछि फेरि उत्तेजनामा आएर केपी ओली यस्तो भन्नुहुन्छ, यता पनि हान्नुहुन्छ। त्यो बच्चाले डन्डा भेटे जस्तो बच्चालाई एउटा लट्ठी दिनुहोस्, यता पनि हान्छ उता पनि हान्छ, कहाँ गमला फुट्छ कहाँ सिसा फुट्छ त्यसलाई थाहा हुँदैन। यो ताल नगर्नुहोस् तपाईँहरू, अलिकति भरोसा पनि गर्नुहोस् अदालतप्रति। र दुर्गा प्रसाईको साथीहरूलाई चाहिँ म भन्छु सबैतिर आन्दोलन गरौँ, यहाँ गरौँ वहाँ गरौँ भनिराख्नु भएको छ, त्यो जरुरी छैन। जनताहरू बाहिर निकालेर तपाईँ अदालतलाई बिना फाँकको प्रभाव पार्छु भन्ने भ्रममा पर्नुहुन्न। अलिकति जुन बचेको छ अदालतको, थोरै भए पनि केही न केही हामीले विश्वास गर्नै पर्छ अदालतप्रति। तपाईँ केहीलाई पनि विश्वास गर्नुहुन्न भने त तपाईँ बन्दुक बोक्ने हो, डाङडाङ हान्न थाल्ने हो। तपाईँ केहीलाई विश्वास, अदालत पनि विश्वास गर्नुहुन्न, तपाईँ सरकारलाई पनि विश्वास गर्नुहुन्न, कसैलाई पनि विश्वास गर्नुहुन्न भने तपाईँले बन्दुक किन्नुपर्छ। दुर्गा प्रसाईजीले त्यो पुरानो बन्दुक राख्नै पर्थ्यो। हान्ने हो, जाने हो जङ्गल, ठोक्ने हो यिनीहरूलाई, किन नठोक्ने? आन्दोलनको नाममा भोलि त हामीले ठोकेर आइसकेपछि पनि भोलि सम्झौता यिनीहरूसँग गर्ने नै छौँ। परुला जेल, जेलै पर्नु छ, बोलेर जेल पर्ने हो भने हानेर जेल परौँ न, किन नहान्ने? किन्ने हो बन्दुक, ठोक्ने हो, ठोक्न सकिन्छ। त्यसकारण विश्वास नगर्ने, अलिकति विश्वास रहिन्जेल चाहिँ हामी विश्वास गरौँ। अब यिनीहरूप्रति केही विश्वास गर्ने आधार छैन भने बन्दुक किन्ने पैसा हामीसँग पनि छन्, हामीसँग पनि छन्। हामीभन्दा धेरै सरकार सत्तासँग बन्दुक होलान्, तर हाम्रा बन्दुक गाउँ पस्न थाले भने तिम्रा सहरका बन्दुकहरू कहाँ कहाँ हुन्छन्। जसरी पहिला माओवादीका ती साना साना टुटे बन्दुक र खुकुरीले तिमीलाई तह लगाएको थियो, त्यसरी नै लाग्छ। जनतालाई बोल्न नदिनु भनेको तिमीले बन्दुक बोक भनेको, बोल्न देऊ, बोलेर तिम्रो गणतन्त्र ढल्छ भने के काम त्यो गणतन्त्र, जुन लोकतन्त्र जुन बोलेर ढल्छ। अनि फेरि हामीले के पनि ठान्नु भएन भने लोकतन्त्र भनेको बोल्नु मात्र हो भन्ने पनि ठान्नु भएन। लोकतन्त्र भनेको ती धनी धनीको बारेमा बोल्नु लोकतन्त्र होइन। पार्टी सभापतिहरूलाई जेलबाट छुटाउनुपर्छ, दुर्गा प्रसाईलाई जेलबाट छुटाउनुपर्छ भनेर बोल्नु मात्र लोकतन्त्र होइन। उहाँहरूलाई थुन्दा लोकतन्त्रै सकिने अनि नथुन्दाखेरि त्यो होइन। लोकतन्त्र भनेको ती गरिब जनताहरू, त्यो अहिले यो देशका लाखौँ करोडौँ जनताहरू जुन विदेशमा गइरहेको तिनीहरूलाई रोजगारी खोइ भनेर बोल्नु सबैभन्दा ठुलो लोकतन्त्र हो। त्यो रोजगारी खोज्नु पर्यो। भोकाहरूको लागि भोक उनीहरूलाई खान पाउनुपर्छ। भोकोलाई बोलेर के काम भने? दुर्गा प्रसाई छुट्नु, केपी ओली प्रधानमन्त्री होस् कि प्रचण्ड प्रधानमन्त्री हुन्, के मतलब त्यो भोको एउटा गरिब जो खान पाएको छैन त्यसलाई खान पाउनु सबैभन्दा ठुलो लोकतन्त्र हो। बुद्धले एउटा राम्रो उदाहरण दिनुभएको छ यसमा। बुद्ध जब एउटा भोको मान्छे बुद्धकोमा आएछ, बिहान बुद्धले प्रवचन गर्नुहुन्थ्यो पाली भाषामा, त्यो भाषामा बिहानै आउँदाखेरि पहिला उसको अनुहार हेर्ने बित्तिकै बुद्धले यसलाई खुवाउनु भन्नुभएछ, प्रवचन रोक्नु भएछ, यसलाई खुवाउनु भन्नुभएछ र खुवाइसकेर त्यो दिन प्रवचन दिनु भएनछ उहाँले। किन यसलाई खुवाउनु भयो त प्रवचनै किन नदिएको भन्दा आज चाहिँ एउटा भोको मान्छेलाई खुवाउनु यही सबैभन्दा ठुलो प्रवचन हो, उहाँले त्यो भन्नुभएछ। त्यो सबैभन्दा ठुलो ज्ञान भोकोलाई पहिला खुवाउनुपर्छ भन्ने हो, खुवाइसकेपछि अनि उसलाई सुन्न अनि मात्र सक्छ। त्यसकारण तपाईँको लोकतन्त्र त्यो बेला मात्र उपयोगी हुन्छ जब तपाईँ सबैभन्दा गरिब, सबैभन्दा सीमान्तकृत गरिब निमुखा जनताहरूको लागि बोलिदिनुहुन्छ। त्यो दुर्गा प्रसाईले बोलिराखेको छन्, त्यसकारण यिनको लागि हामीले पनि बोलिदिनुपर्छ अब जनताले भन्ने कुरा चाहिँ हो। नभए को जेल पऱ्यो, कति पर्सेन्ट पर्छ नि, हजारौँ मान्छेहरू जेल परिराखेको हुन्छ, ती सबैलाई हामीले निकाल्नुपर्छ भनेर बोल्ने होइन नि त।
हामीले कसको त्यो गरिबको लागि को बोलिराखेको छ, निमुखाहरूको लागि, यो देशलाई व्यवस्थित सुव्यवस्थित गर्नको लागि को बोलिराखेको छ, त्यसको लागि बोलिदिने हो। हामीले बोल्नुपर्छ। त्यो मान्छेलाई थुनेको थुनै गरियो भने अब मानिलिउँ दुर्गा प्रसाईलाई थुन्न सक्छन् यिनीहरूले भने कुलमानलाई पनि सक्ने भयो। कुलमानलाई पनि यिनीहरूले तुरुन्तै थुन्न सक्छन्। हेर्नुहोस्, अब एउटा भ्रष्टाचारको अभियोग लगाइदिने हो, अख्तियार यिनीहरूकै हातमा छ, प्रयोग गरिदिने हो, सिआइबी लगाइदिने हो, सम्पत्ति शुद्धिकरण भन्ने हो, हालिदिने हो, के ठुलो कुरा भयो त? सक्छन् नि त। तर जनताले साथ दिएन भने जनताले उनीहरूलाई जसले गरेको छ त्यसलाई साथ दिने व्यवस्था हामीले मिलाउनु पर्छ। बालेनलाई छोड्छन् यिनीहरूले। अब यो यति हिम्मत बढिसकेपछि त्यो एकजना ती भोगटे जस्ता गाला भएका अस्ति भन्दै थिए, अब हामी छोड्दैनौँ है, छोड्दैनौँ, बालेनलाई पनि छोड्दैनौँ भन्दै थिए। हेर्नुहोस्, भनेपछि उनीहरू योजनाबद्ध आइरहेको छन्, नयाँहरूलाई कसरी सिद्ध्याउने भनेर योजनाबद्ध आइरहेको छन्। नयाँहरू चाहिँ के गरिराखेको छन्? नयाँहरू यस्तै यस्तै झिना मसिना कुरामा आफै फस्दै गइराखेको छन्। उनीहरूसँग भिजन अलि दूर दृष्टिकोण भएन। मलाई यो उहाँले जुन कम्बोडिया काण्ड पर्दाफास गर्नुभन्दा अगाडि मलाई दुर्गा प्रसाईले फोन गर्नुभएको थियो, म यस्तो गर्दैछु, मलाई समाउन सक्छन् भन्नुभएको थियो। मैले उहाँलाई यो रोक्नुहोस् भनेको थिएँ, यो रोक्नुहोस्, 7 गतेको कार्यक्रम सफल पारौँ अनि 7 गते त्यहीँ गरिदिउँ घोषणा, अलिकति प्रमाण बरु बटुलौँ, एउटा सानो टोली कम्बोडिया पठाउँ, अलिकति यसलाई प्रमाणीकरण गरौँ र अलिकति हाम्रो टोली गयो, टोली चाहिँ हाम्रो अहिले कम्बोडिया जाँदैछ भनेर हामीले 5-7 जनाको एउटा टोली राम्रा बौद्धिक मान्छेहरूलाई नै पठाइदिउँ कम्बोडिया, त्यहाँ खोजेर आउन् राम्रा राम्रा मान्छेहरूले के रहेछ त कुरा, त्यो बुझेर आउँ र 7 गतेको आन्दोलन देशव्यापी रूपमा यो घोषणा गर्नको लागि 7 गते बोलाउँ देशभरिका जनताहरूलाई र त्यहाँ घोषणा गरौँ, यो त्यहाँ पर्दाफास गरौँ, त्यहाँ यिनीहरूको यो कुरा निकालौँ भनेर मैले भनेको थिएँ। यदि त्यो कुरा मानिदिएको भए 7 गतेको आन्दोलन यिनीहरूले थाम्न सक्दैन थिए, रोक्न सक्दैन थिए। तर उहाँलाई कसले के उपदेश दिन्छ, अर्थ दिन्छ, उहाँ हतारो अलिकति बढी हतारो गरिदिनुहुन्छ, त्यो हतारोले गर्दाखेरि हामीलाई घाटा हुन्छ, आन्दोलनलाई घाटा हुन्छ। दुर्गा प्रसाईलाई त के घाटा, 2-4 दिन घरमा बस्ने दुर्गा प्रसाई 2-4 दिन त्यहाँ बस्नुभयो। म पनि परेकै हुँ, 47 सालमा म पनि परेको थिएँ, पछि ज्ञानेन्द्रको शासनकालमा पनि म परेँ, म धेरै पटक हिरासतमा बसेकै छु। त्यो ठुलो कुरा होइन। अलिकति नुहाउन सुहाउन पाइएन भने जुम्रा सुम्रा परेर टेन्सन हुन्छ, पहिला चाहिँ त्यो थियो, अहिले त अलि व्यवस्थित गरे होला भन्ने मलाई लाग्छ। अलिकति त्यो तनाव हुन्छ। तर के हो भने आन्दोलनलाई क्षति गर्ने गरी नेतृत्वले काम गर्नु हुँदैन। यो आन्दोलन जागरुक भएर देशका अहिले कुना काप्चामा दुर्गा प्रसाई र दुर्गा प्रसाईको आन्दोलनले अलिकति आत्मविश्वास बढाएको छ गरिब जनताहरूलाई, ए हाम्रो बोल्ने मान्छे पनि कोही छ है भनेर। यही 20 लाख घटाउनुपर्छ भन्दा अहिले हाम्रा प्रधानमन्त्री बिआरआई किन जानुभएको छ? त्यो 30 अरब जति त्यो पोखरा विमानस्थल बनाउँदाको त्यसलाई अनुदानमा परिणत गर्नु पर्यो र हामीलाई रेल ल्याउनलाई अनुदान दिनु पर्यो भन्ने त्यो कुरा ल्याउनको लागि गइराख्नु भएको छ। यो सरकार जुन सरकार चक्रपथ बनाउन सक्दैन 15 वर्षमा, त्यसले बुलेट रेल ल्याउँछ होला त? अर्काले अनुदानमै दियो भने पनि त्यसले गर्न सक्छ होला त? एकचोटि विश्वास गरौँ, जो चक्रपथ निर्माण गर्न सक्दैन, पूर्व पश्चिम हाइवेलाई 6 लेनको बनाउन भनेर लागेको यो सरकार कहिलेदेखि हो खोइ, त्यस्तोले बुलेट ट्रेन कहिले ल्याउँछ होला? तपाईँको पनातिको पालामा पनि आउँदैन, त्यो सम्भव छैन। त्यसकारण बिआरआईमा अनुदान माग्न जान हुने, त्यहाँको ब्याङ्कसँगै माग्ने त हुने अनुदान भनेको चिनलाई रिक्वेस्ट गरेर, देशलाई रिक्वेस्ट गरेर ब्याङ्कले भनेपछि यहाँका गरिब जनताले चाहिँ अनुदान माग्न नहुने? गरिब जनतालाई हामीले 20 लाख मिना गर्न सक्दैनौँ, कति हुन्छ होला? त्यो पैसा कहाँ जान्छ? ल 20 लाख अहिले जनता ल 20 लाखै नगरे पनि उनीहरूको 5 लाख ब्याज भयो अरे मानौँ। नेपालमा गरिब किसानको 5 लाख रुपियाँ ब्याज सरकारले तिर्दिने, त्यो 5 लाख गयो भने के अमेरिका जान्छ, कम्बोडिया जान्छ? किसानलाई दिएको 5 लाख त कम्बोडिया जाँदैन, त्यो त यहीँ घुम्ने हो, पुँजी चलायमान हुने हो। त्यसकारण पुँजी चलायमान गरेर त्यो राष्ट्र ब्याङ्कमा पैसा थुपारेर के फाइदा छ? त्यो जनतालाई ठिक ढङ्गले विनियोजन गरिदियो भने त्यो पैसा फेरि चलायमान हुन्छ, अनि व्यापार बिजनेस तिनीहरूले किनबेल गर्छन्, फेरि पनि त्यहीँ जाने हो पैसा त। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्न जरुरी छ भने आन्दोलनलाई क्षति हुने गरी नेतृत्वले काम कारबाही गर्नु हुँदैन, जहाँसुकै जेसुकै बोल्नु पनि हुँदैन र मैले बोलिसकेँ यस्तो भनेर त्यसमा पछुताएर बस्ने काम छैन, त्यसलाई अन्तिमसम्म पुर्याउनपट्टि लाग्ने हो, त्यो खोज्ने हो। फेरि दुर्गा प्रसाई जेलबाट छुटेर आइसकेपछि कम्बोडिया टिम पठाउने हो र हामी आफैले फेरि अनुसन्धान गर्ने हो। त्यहाँ हामीले संसदीय छानबिन समिति बनाउनको लागि प्रेरित गर्ने हो। यहाँ हामीले बेग्लै आफ्नै खालको एउटा बनाएर प्रतिवेदन ल्याइदिने हो, किन नल्याउने? यिनीहरूलाई जेसुकै कारबाही गर्न छुट दिनुपर्ने कुनै पनि जरुरी छैन, दिनु हुँदैन। देश भ्रष्टाचारले चुर्लुम्मै डुबेको छ। देशमा बच्चा बच्चा, टोल टोलमा, गाउँ गाउँमा, वडा वडामा भ्रष्टाचार छ। भ्रष्टाचार नभएको भए यो देश यस्तो हुँदैन थियो। हवस् त, धन्यवाद।
पोहोरको चैत 12 गतेदेखि म संयोजक भएको। मैले धेरै सङ्घर्ष गरेँ र धेरैलाई उद्धार पनि गरेँ। उद्धार गर्ने क्रममा मैले ग्लोबल आइएमई र एनआइसी ब्याङ्कमा झडप हुँदाखेरि मेरो 6 टाका पनि लगाइयो। म 24 दिन जेल बसेर पनि निस्किएँ। यो राष्ट्र राष्ट्र धर्म संस्कृति नागरिक बचाउ महाअभियान हाम्रो संयोजकज्यू सदय दुर्गा प्रसाईज्यूलाई पनि म यहाँबाट नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आज म 5 गते 7 गते आन्दोलनको लागि चितवन जिल्लाबाट निस्किएको। मेरा साथीहरू अझ पनि माछा पोखरीमा 6-7 जना बसिरहनु भएको छ। र दाइको जुन यो अहिले यो गलत सञ्चार माध्यमबाट हाम्रो दाइलाई चाहिँ नराम्रो बनाउन खोजिएको छ। त्यो जुन यो काण्ड जुन यो नराम्रो फैलिएको कुरालाई चाहिँ त्यसलाई चाहिँ दाइले मैले भनेको छैन, यो कुरा होइन भन्ने कुरा गर्नुभएको छ। र अहिले जुन सरकार हुनुहुन्छ नि, त्यो सरकारले चाहिँ हाम्रो दुर्गा प्रसाई दाइलाई चाहिँ सघाउन पर्ने हो। जुन यो 32 करोड खरोड के हो मलाई भन्न नै आउँदैन, उहाँले चाहिँ जुन भन्नुभएको कुरा यथार्थ हो र सत्य हुन्छ। सत्य कहिले पनि के अरे दग्दैन। त्यसले गर्दाखेरि उहाँले बोलेका कुराहरू सबै सत्य नै भएका छन् र सत्य नै हो। यो जुन न्युजहरूमा जुन त्यो अफवाह के भन्छ त्यो फैलाउने काम चाहिँ हाम्रो न्युजले नै गरिरहेको छ। त्यो न्युज गलत हो। दाइले यस्ता कुरा बोल्नु नै हुँदैन। र यो अहिले केपी सरकारले मैले गलत गरेको हो भनेर सघाउनु पर्ने ठाउँमा उहाँले नै दबाब दिइरहनु भएको छ। यसको लागि चाहिँ यो हामी जनता उत्रिन्छौँ, उत्रेर देखाउँछौँ, उहाँलाई कसरी साथ दिनुपर्छ हामीले त्यो गर्छौँ भन्दै दुई शब्द म यहीँ टुङ्गाउँछु।